नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। विश्व मानव समुदाय जलवायु परिवर्तन, भोकमरी, गरिबीले थिलथिलो बनिरहेको छ। विश्वका केही सीमित व्यक्तिहरूले ठूलो मात्रामा धनराशि कब्जा गरेर राखेका छन्। उनीहरूको सम्पत्ति दिनानुदिन बढिरहेको छ, तर गरिब झन गरिबीको चपेटामा फसिरहेको छ। यसले मानवीय असन्तुलन कायम गरिराखेकै बेला बर्बरतापूर्वक युद्ध थोपार्ने काम शक्ति राष्ट्रहरूले गरिरहेका छन्, जुन मानव समुदायका लागि अत्यन्तै खतराको विषय बनिरहेको छ। रुस विरुद्ध युद्ध लडिरहेको युक्रेन होस् वा इजरायल विरुद्ध युद्ध लडिरहेका हमास र हिजबुल्लाह नै किन नहुन्, यसको केन्द्रबिन्दुमा छ अमेरिका। अमेरिकाले युक्रेनलाई युद्ध लड्ने अनुमति दिनेदेखि हतियार, युद्धपोत, विमान लगायतका सामग्री दिइरहेको छ। यता इजरायललाई पनि निहत्था नागरिकमाथि गोली बर्साउन उक्साइरहेको छ। यसले मानवाधिकार र प्रजातन्त्रको खिल्ली उडिरहेको छ। युद्ध थोपर्ने रुस वा अतिवादमा विश्वास गर्ने हमास वा हिजबुल्लाह ठिक भन्ने त होइन, तर ज्याजती विरुद्ध प्रतिवाद सामान्य नै ठहरिएला। युद्ध अन्त्यको पहल गर्नुपर्ने राष्ट्रसङ्घ अस्तित्व सङ्कटमा छ, तर अमेरिका विश्वमा शान्ति चाहन्न भन्ने प्रश्न देखिन्छ। अमेरिकी निर्देशन पर्खिरहेको युक्रेनले अमेरिकाको मुड फेरिए के हुन्छ भन्ने बुझ्न आवश्यक छ भने अमेरिकाकै सहयोगमा गोलाबारी गरिरहेको इजरायलले पनि निहत्ता नागरिक मारेर के पाइन्छ भन्ने बुझ्न आवश्यक छ। आजको युग युद्धको होइन, शान्तिपूर्ण ढङ्गले समाधान खोज्नुपर्ने समय हो। विश्व शान्ति अपरिहार्य विषय पनि हो। अमेरिकाले आफूलाई करेक्सन गर्नेतर्फ सोचोस्। बालबालिका, वृद्ध, महिला, अशक्त र असहायमाथि गोलाबारी बन्द गरियोस्। मानवाधिकारको सुनिश्चितता गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। भ्रष्टाचारमा 5 वर्षे हदम्याद हटाउन संसदीय समितिमा सर्वसम्मति, हदम्याद राख्ने अडानमा ओलीलाई धक्का, सरकारकै प्रस्तावमा हदम्याद हटेको सभापति खतिवड़ाको भनाई।
सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु।
पार्टी सत्तामा प्रश्न उठ्न थालेपछि प्रचण्डलाई स्पष्टीकरण दिने हैरानी, माओवादी केन्द्र नफुट्ने जिकिर, अध्यक्ष पदभन्दा प्रचण्डमाथि भन्दै नेताहरूलाई धम्की।
प्रचार शङ्काहरू भएका छन्, त्यसलाई खारेज गरियो सर्वसम्मत रूपमा। हाम्रो पार्टी फुट्दैन।
यात्रु खचाखच बोक्नुपर्ने सिजनमा वायुसेवा निगमका जहाज ग्राउन्डेड, व्यापारको समयमा सेटिङले विमान थन्काइएको आशंका, अध्यक्षलाई स्पष्टीकरणसँगै सरकारले कडा कदम चाल्नुपर्नेमा जोड।
दुईटा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन।
नेपालमा दूषित हावाका कारण वर्षेनी 130 भन्दा बढीको मृत्यु, काठमाडौँमा नेपालकै खराब अवस्था, गर्भवती र बालबालिकामा उच्च प्रभाव।
विभिन्न स्वास्थ्य समस्याहरू ल्याउँछ बच्चा र आमाहरूको, यिनीहरू एकदम भल्नरेबल हुन्।
र दशरथ रङ्गशालाको हालतपछि प्रधानमन्त्री ओलीद्वारा मैदान स्तरोन्नतिमा सम्झौता नगर्न खबरदारी, एन्फाद्वारा मैदान मर्मतका लागि $3 लाख विनियोजन, 40,000 क्षमताको मैदान निर्माणमा जोड।
अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ।
हामी निरन्तर न्युजमा छौँ। भ्रष्टाचारमा हदम्याद राख्ने निर्णयबाट सरकार पछि हटेको छ। सरकार पछि हटेपछि संसदीय समितिले भ्रष्टाचारमा हदम्याद राख्ने विषयलाई हटाएको छ। भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा 5 वर्षे हदम्याद राख्ने भन्दै गरिएको तयारी चौतर्फी विरोधका कारण पछि हट्ने स्थिति बनेको छ। एक रिपोर्ट।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद सम्बन्धी प्रावधान नराख्ने प्रस्ताव संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा हदम्याद सम्बन्धी प्रावधान हटाउन गृहमन्त्री रमेश लेखकले राखेको प्रस्तावमा समितिले सहमति जनाएपछि यो विषय सर्वसम्मतिले पारित भएको हो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेय बनेको विधेयकको दफा 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु।
सडकदेखि सामाजिक सञ्जाल र नागरिक तहमा समेत भ्रष्टाचारमा हदम्याद राख्ने प्रावधानले भ्रष्टहरूलाई उन्मुक्ति दिन खोजिएको भन्दै विरोध भएपछि सरकार यो विषयलाई स्थगन गर्दै हदम्याद नराख्ने प्रस्ताव गर्न बाध्य बनेको थियो। बैठकमा गृहमन्त्रीले सरकार भ्रष्टाचार सम्बन्धी मुद्दालाई कुनै पनि बेला उठाउन सक्ने पुरानै व्यवस्थाको पक्षमा रहेको बताएका थिए।
यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ। सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ।
सरकारको प्रस्तावपछि बैठकमा विभिन्न दलका सांसदहरूले पनि सहमति जनाएका थिए। सांसदहरूले भ्रष्टाचारमा हदम्याद राख्न नहुने पक्षमा ठूलो जनमत रहेका कारण यो निर्णय गर्नु स्वाभाविक हुने जनाएका थिए।
यहाँ कुरा के हो भने हदम्याद भ्रष्टाचारको कसुरमा कहिले सुरु गर्ने भन्ने होइन। हदम्याद राख्नुपर्ने कहाँ देख्छु म भने भ्रष्टाचारको केस सुरु भइसक्यो अनि कति वर्षसम्म सकिन्छ।
हामी सबैले नै इन्फर्मली छलफल गर्दा यसलाई हटाउने भन्ने निष्कर्षमा नै आइपुगेका थियौँ। आज अब यसलाई पोलिटिकल्ली ओनरसिप दिने सरकारको तर्फबाट गृहमन्त्रीजीले नै यो हदम्याद हटाउने कुरा भइसकेपछि
उजुरी परेपछि चाहिँ त्यसको सर्टेन टाइममा चाहिने सम्बन्धित अधिकारीले अथवा पिआरले होला वा सतर्कता जहाँ होला त्यो सबैले चाहिँ त्यो टाइमभित्र, सर्टेन टाइमभित्र चाहिँ त्यो दिनुपर्छ निर्णय।
यो जनताको असाध्यै धेरै चासो छ, संसारभरिबाटै पनि यो हटाउ। मलाई लाग्छ हामी सबैले फेस गरिरह होला, मोबाइलमा हरेक फोन आउँछ, त्यो फोनमा भनेकै हुन्छ तपाईँले 5 वर्ष किन राख्या, अलिअलि कसैले हप्काउने स्वरमा, कसैले सुझाव दिने स्वरमा, यस्तो खालको हामीले भोगिरहेछौँ।
सरकारले पेस गरेको विधेयक हो, सरकारले यो चाहिँ हटाउँछु भनिसकेपछि यो विषयमा हामी छलफल गर्नै पर्ने विषय हो।
भ्रष्टाचार निवारण ऐन संशोधनका लागि गरिएको तयारीमा 5 वर्षे हदम्यादको तयारी गरिएको थियो। प्रधानमन्त्री केपी ओलीले आफ्नो अघिल्लो कार्यकाल 2076मै यो व्यवस्था राख्ने गरी विधेयक मस्यौदा प्रस्ताव गरेका थिए। तत्कालीन समय राष्ट्रिय सभामा नेकपाको बहुमत थियो। त्यही मौका छोपी उनले राष्ट्रिय सभाबाट यो विधेयक मस्यौदा पारित गराएर प्रतिनिधि सभामा छलफलका लागि आएको थियो। विवादै विवादका बीच त्यस समय केपी ओली सरकारबाट बाहिरिए र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। त्यसपछि यो संशोधन विधेयक संसदीय समितिमै अड्किएको थियो। अहिले पुनः केपी ओली प्रधानमन्त्रीमा आसीन छन्। यही बेला उनले भ्रष्टाचारमा हदम्याद कायम गर्ने कसरत गरेका हुन्। मस्यौदामाथि छलफल चलिरहँदा हदम्यादको प्रावधानमा सर्वसाधारणदेखि सडकमा र सदनमा समेत चर्को आवाज उठेपछि ओली ब्याक भए र 5 वर्षदेखिको कसरतमा विफल देखिएका छन्। यद्यपि भ्रष्टाचार वा जुनसुकै विषयमा पनि हदम्याद हुनुपर्नेमा विज्ञहरूले औल्याउने गरेका छन्। हदम्याद नराख्दा अख्तियार कमजोर हुने र अभियोजनमा समेत स्वार्थ देखिने हुनाले कानुनी अराजकता फैलिने खतरा हुने बताइरहेका छन्। तर भ्रष्टाचार व्याप्त रहेको मुलुकमा हदम्यादको विषयले जनतामा आक्रोश देखिएपछि हदम्याद हटेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आन्तरिक चुनौतीले तनाव भएको छ। जता पुगे पनि जहाँ पुगे पनि प्रचण्डले पार्टी नफुट्ने र आन्तरिक विवाद साम्य भइसकेको स्पष्टीकरण दिनु परिरहेको छ। शक्तिशाली मानिएका प्रचण्ड अहिले किन यसरी कमजोर बन्दैछन् त? एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 10 वर्ष जनयुद्धकालदेखि नै प्रभावशाली नेतृत्वमा छन्। केही भावुक, उदार र निर्ममतापूर्वक पेश हुने प्रचण्ड विरोधीलाई ठेगान लगाउने मामलामा पनि उत्तिकै माहिर नेता मानिन्छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्ड पछिल्लो समय पार्टीको आन्तरिक राजनीतिमा सङ्कटको सामना गरिरहेका छन्। विधान महाधिवेशनबाट प्रश्नको सामना गर्न थालेका प्रचण्ड पछिल्लो पटक उपमहासचिव जनार्दन शर्माको फरक मतले तनावमा छन्। नेतृत्व निर्विकल्पका रूपमा रहिरहेका प्रचण्डलाई जनार्दनले नै प्रश्न गर्दै नेतृत्व हस्तान्तरणको विषय उठाएपछि माहौल फेरिएको छ। प्रचण्डले पार्टी नफुट्ने कुरा जनार्दनलाई साक्षी राखेर भनिरहेका छन्।
अब अहिले हामी उपमहासचिव, महासचिव, उपाध्यक्षहरू सँगै छौँ। अहिले त प्रभाकर हामी सँगै छौँ। हाम्रो पार्टी फुट्दैन। निकै ठुलो प्रचार केही समय अगाडि भयो र हामीले पार्टीको पदाधिकारीको बैठक र स्थायी समितिको बैठकमा अलिक खुलेर छलफल पनि गऱ्यौँ, यथार्थ के हो भन्ने बारेमा। अन्ततः हामी एउटा निष्कर्षमा के पुग्यौँ भने पार्टी फुट्छ भनेर जो प्रचार शङ्काहरू भएका छन् त्यसलाई खारेज गरियो सर्वसम्मत रूपमा। हाम्रो पार्टी फुट्दैन।
अध्यक्षको रूपमा चुनौती बढेपछि प्रचण्डले उपयुक्त समयमा नेतृत्व हस्तान्तरण गर्ने बताइरहेका छन्। प्रचण्डले पार्टी नेतृत्वका लागि टिम तयार पारेर अघि बढ्ने र आफू फरक भूमिकामा रहन सक्ने बताइरहेका छन्। तर प्रचण्डले सँगसँगै पार्टी अध्यक्ष भन्दा प्रचण्डमाथि भइसकेको समेत बताइरहेका छन्।
सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुनपर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो।
के गर्लान् प्रचण्ड?
प्रचण्ड आफूमाथि चुनौती देखिए त्यसको सामना तलसम्मै पुगेर गरिगर्ने नेतामा पर्छन्। मोहन वैद्य, किरणदेखि बाबुराम भट्टराई, रामबहादुर थापा बादल लगायतका नेताहरूमाथि प्रचण्डले देखाएको व्यवहारले पनि यसको पुष्टि गर्छ नै। तर उनी भावुक पनि उत्तिकै छन्। छिटो प्रतिशोध साध्ने र छिटो सहकार्य गर्न सक्ने नेता भएकाले उनले जनार्दन विरुद्ध कस्तो कदम चाल्लान् भन्ने विषय चासोमा छ। यसअघि विधान महाधिवेशनमा जनार्दनले नेतृत्वको विषयमा हल्का विषय उठान गर्दा उनी बागमती प्रदेशको इन्चार्जबाट बाहिरिनु परेको थियो। त्यसअघि प्रचण्डको किचन क्याबिनेटमा रहेका जनार्दन त्यही कारण जिम्मेवारीबाट मात्रै मुक्त गराइएनन्। उनी निकटका नेताहरूले प्रदेश तहसम्मै समस्या भोग्ने स्थिति बन्यो। उसो त सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता हेरफेरमा पनि यस्तो षड्यन्त्र भएको उनीहरूले बताउने गरेका छन्। यस्तोमा अब जनार्दन विरुद्ध प्रचण्डले चाल्ने कदम प्रतीक्षाको विषय बनिरहेको छ। निरन्तरको धम्की। प्रचण्डले पार्टी नेतृत्व तत्काल छाड्ने कुनै सम्भावना छैन। राजनीतिक जीवनको उतार्धमा रहेको बताउने प्रचण्डले उपयुक्त समयमा टिम तयार पारेर फरक भूमिकामा रहने बताए पनि त्यो कहिले हो कसैले भन्न सक्ने स्थिति छैन। जनार्दन बाहेकका नेताहरूले बाहिर प्रश्न गरे पनि उनको अगाडि प्रश्न गर्न सक्दैनन्। गएको स्थायी समिति बैठकमा अर्का उपमहासचिव वर्षमान पुलले प्रचण्ड पछिको नेतृत्व अहिलेको जस्तो नहुने भन्दै प्रचण्डको विकल्प नभएको सन्देश दिइसकेका छन्। वर्षमानले प्रचण्ड चाहेर भन्दा पनि प्रचण्डको शैली बुझेका कारण यस्तो बताएको धेरैको बुझाइ छ। हुन त प्रचण्डले नै माओवादी आन्दोलनको नेतृत्व गर्नेदेखि माओवादी लेगेसी जोड्ने भएकाले पनि प्रचण्ड पार्टी अध्यक्षभन्दा माथि भएको धम्की दिइरहन्छन्। प्रचण्डको निरन्तरको धम्की र खप्की खानु परे पनि यो स्थिति प्रचण्डले चाहेसम्म यस्तै चल्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल वायुसेवा निगम ग्राउन्डेड हुनेदेखि जहाजलाई हङ्ग्यारमा थन्क्याउने कार्यले थला पर्दै गएको छ। सी चेकका लागि रोजिएको मुलुक र विमान सञ्चालनमा गरिएको लथालिङ्ग व्यवस्थापनले नेपाल वायुसेवा निगम बन्द त हुँदैन भन्ने चिन्ता बढ्न थालेको छ। विमानले पर्याप्त यात्रु पाउने सिजनमै यस्तो अस्तव्यस्त अवस्था किन छ त? एक रिपोर्ट।
नेपालीहरूका विभिन्न चाडपर्व नजिकिन थालेका छन्। मौसम पनि बिस्तारै खुल्दै जाने र पर्यटक समेत नेपाल भित्रिने समय हुँदैछ। विदेशमा रहेका नेपाली चाडपर्वको अवसर पारेर नेपाल आउने र विदेश जाने समयमै नेपाल वायु सेवाका विमान थन्किनुले समस्या थप पेचिलो बन्दै गएको छ। नेपाल वायु सेवा निगम विगतदेखि नै भ्रष्टाचार र कमिसनको जन्जालमा फसिसकेकाले पनि यसको अस्तित्वमाथि प्रश्न उठिरहेको छ। निजी विमान कम्पनीले धमाधम विमान थप गरिरहेका बेला नेपाल वायु सेवा निगम भने उडान कटौती गर्ने र गन्तव्य क्षेत्र घटाउने खेलमा देखिन्छ। विभिन्न देशका उडान अवतरण बन्द हुने स्थितिमा पुगेका छन् भने विमान ग्राउन्डेड हुँदा नेपाल एयरलाइन्सको विश्वसनीयता समेत खस्कदो अवस्थामा पुगेको छ। वाइड बडी विमान खरिदमै ठूलो घोटाला भएको तथ्यले पार नपाउँदै तिनै विमानहरूले उडान अवतरण गर्ने स्थिति नबन्दा वायु सेवा निगम घाटाको शिखरमा छ। हङकङ, दुबई, दोहा लगायतका गन्तव्यबाट नेपाल आउन लागेका यात्रु अलपत्र पर्नेदेखि वायुसेवा निगमले विभिन्न एयरलाइन्समा टिकट किनेर यात्रु ओसार पसार गर्ने काम गरिरहेको खुलस्त रूपले प्रवक्ता बताउँछन्।
अल्पकालीन समयमा ग्राउन्डेड भएको कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटल बासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था छ।
प्रवक्ताले अन्तर्राष्ट्रिय उडानमा रहेका 4 विमान मध्ये 3 विमानले उडान अवतरण गर्न नसकेको र विमान कम भएका कारण समस्या निम्तिएको दावी समेत गरिरहेको छ। यस्तोमा वायुसेवा निगममा भइरहेको गतिविधिलाई संसदले समेत शंकाको दृष्टिले हेर्न थालेको छ।
दैनिक रूपमा हामीले 5 करोड रुपियाँ भन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ।
एकचोटि होला, दुईचोटि होला, तर रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने। इजरायलमा पनि त्यही कहानी। यो आजसम्म यो इजरायलमा त्यो एउटा इन्जिन 15 महिना भइसक्यो, त्यो हाम्रो जुन ओरिजिनल इन्जिन आएको छैन भन्ने कुरा मैले बुझेँ, त्यो हो कि होइन। अहिले पनि 28 दिनमा यो सी चेक गरेर फर्किनु पर्ने आज 55 दिन भयो।
थला पर्ने स्थितिमा रहेको नेपाल वायुसेवा निगमलाई सञ्चालन गर्न सरकार सक्षम बन्न नसकेका बेला अब यसलाई निजीकरण गर्नुपर्ने आवाज समेत उठ्न थालेको छ। विमान खरिदमा हुने भ्रष्टाचारदेखि वायुसेवा निगम व्यवस्थापनमा नियुक्तिमा समेत हुने भद्रगोल स्थितिले थिलथिलो पारेको वायुसेवा निगमलाई अब निजीकरण गरेर भए पनि स्थिति सुधार गर्नुपर्नेमा सांसदहरूले जोड दिन थालेका छन्।
यो कुरा चलाउने निजी कम्पनीले हो। निजी कम्पनीले आवश्यक जम्मै पुँजी सूची ल्याउन सक्छ, चलाउन सक्छ। अब यहाँ परेको अहिले भर्खर मान्यजीले भन्नुभएको समस्याहरू जस्तो अब एउटा व्हाइट बोर्ड त्यो बनाउनु लग्यो, कति दिन लग्यो, कति दिन लग्यो, कहिले आउने छैन, केही छैन। त्यसैले यसको हल निजीकरणबाट मात्र हुन्छ।
सामान्य एउटा एलसी खोल्ने कुराको पनि समस्याका कारणले चाहिँ समस्या भयो भनेर आज अध्यक्षज्यूले यहाँ रिपोर्ट गरिराख्ने अनि हामीले राजनीतिक दललाई दोष दिएर या राजनीतिक गतिविधिलाई दोष दिएर पन्छिन मिल्छ पटक पटक। आज तीनटा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन।
नेपाल वायुसेवा निगमलाई निश्चित कम्पनीको नामै तोकेर जिम्मा दिन माग गर्ने सांसददेखि विभिन्न माग चले पनि पूर्व पर्यटन मन्त्री सुदन किराँतीले भने ऐन संशोधन गरेर अघि बढ्नुपर्ने औल्याएका छन्।
व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँ पुग्न सक्दैनौँ।
सरकार के गर्दैछ? सरकारले वायुसेवा निगमलाई सञ्चालन गर्न नसकेको भन्दै अध्यक्ष युवराज अधिकारीलाई साथ दिने स्पष्टीकरण सोधेको छ। कार्यक्षमतामाथि प्रश्न उठाउँदै स्पष्टीकरण सोधिए पनि यसले निकास दिन सक्ला आशंका छ। सरकारले वायुसेवा निगमलाई सञ्चालन गर्ने स्पष्ट नीति र कार्ययोजना बनाउनुको सट्टा विमानको लथालिङ्ग स्थितिलाई राजनीतिकरणतर्फ धकेले थप समस्या निम्तिने सरकारवालाहरूले बताउने गरेका छन्। क्षमतावान व्यक्तिलाई जिम्मेवारी सुम्पिनुको साटो स्वार्थ मिल्नेलाई पदस्थापन गर्दा पनि नेपाल वायुसेवा निगम थला पर्दै गएको बताइन्छ। सिजनमै विमान ग्राउन्डेड किन? यो समय उडान खचाखच हुने समय हो। नेपालको मौसममा आउने सुधार, पर्यटकका लागि उपयुक्त समय र चाडपर्व नजिकिएकाले नेपाल आउने र विदेश जानेहरूको संख्या उल्लेख्य हुने समय पनि हो। तर पिक सिजनमै विमान ग्राउन्डेड भएपछि विभिन्न शङ्का उब्जिएका छन्। कतै निगमलाई समाप्त पार्ने गरी षड्यन्त्र त हुँदै छैन भन्ने आशंका चलिरहेका बेला सरकारले अब कस्तो कदम चाल्छ भन्ने विषयले आगामी दिनको परिदृश्य देखाउनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। के तपाईँले कहिल्यै सोच्नु भएको छ हामीले श्वास फेर्ने हावा कुन हदसम्म दूषित भयो भनेर? तपाईँले सोच्नु नै नभएको हुन सक्छ कि हाम्रो वरपरको हावा यतिसम्म दूषित बनिसकेको छ भन्ने। हामीले श्वास फेर्ने हावाकै कारण नेपालमा मात्र दैनिक वार्षिक 130 जनाले ज्यान गुमाउने गरेका छन्। पछिल्लो समय वायु प्रदूषण बढ्दै जाँदा विषाक्त श्वास फेरेकै कारण मानव स्वास्थ्यमा असर मात्रै परेको छैन, मानव जीवन नै छोटो समेत बनाएको छ। एक रिपोर्ट।
श्वास प्रश्वास बिना मानव जीवनको कल्पना गर्न सकिन्न। हावा अर्थात् प्राणवायु, यस बिना जीवित रहँदैन मान्छे। तर जीवन जिउनका लागि हामीले श्वासको माध्यमबाट लिने हावा नै दूषित बन्दा हाम्रो आयु समेत कम हुँदै गएको छ। विश्वको तथ्याङ्क हेर्ने हो भने दूषित हावाकै कारण वर्षेनी 71 लाख मानिसको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा पनि दूषित हावाका कारण वर्षेनी 48,500 जनाले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। यो अनुपातलाई हेर्दा नेपालमा दैनिक 130 जनाको मृत्युको कारण दूषित हावा हुने गरेको छ।
2 महिना अगाडि नयाँ डेटा आएछ, 81 लाख पुगेको छ, 8.1 मिलियन। अघि भर्खर डाक्टर साहबले भन्नुभयो 37,000 मानिसहरूको जान्छ नेपालमा भनेर, त्यो पनि अलिकति पुरानो भयो। 2 महिना अगाडिको रिपोर्टले के भन्छ भने अब 48,500 को ज्यान जान्छ एक वर्षमा।
हामीले श्वास फेर्ने हावाको स्तर खस्केका कारण पछिल्लो समय दूषित हावाले निम्तने स्वास्थ्य समस्याहरू पनि बढेका छन्। दूषित हावाका कारण धुम्रपान गर्ने व्यक्तिकै सरह फोक्सोमा असर पारिरहेको छ। दूषित हावामा गर्भवती महिलाले श्वास फेर्दा पेटमा विकास हुँदै गरेको भ्रूणमा समेत यसले असर पार्ने गर्दछ। दूषित हावाले वयस्कको तुलनामा शिशु, बालबालिका तथा वृद्धवृद्धालाई बढी असर पार्ने चिकित्सक बताउँछन्।
साथै दूषित हावामा सास फेर्दा बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्या, क्यान्सर लगायत रोग मात्र नभएर मानसिक समस्या समेत देखा पर्ने चिकित्सकको भनाइ छ।
पल्युसनले बच्चाको विभिन्न श्वास प्रश्वास विभिन्न स्वास्थ्य समस्याहरू ल्याउँछ। बच्चा र आमाहरूको यिनीहरू एकदम भल्नरेबल हुन् र श्वास प्रश्वासको के अरे समस्या भन्नाले श्वास प्रश्वासको समस्या हैन, त्यसपछि गएर मानसिक स्वास्थ्यको समस्या, सानो बच्चाहरूमा पनि मुटुको समस्याहरू पनि आउन सक्छ र आमालाई पोल्युसनमा एक्सपोज हुँदाखेरि चाहिँ बच्चाहरू जन्मिने बच्चाहरूलाई पनि असर गर्ने भएको हुनाले चाहिँ यो हामीले सब यो उस कुरामा चाहिँ यो नलेज राखेर यो चिल्ड्रेन र वुमनलाई भल्नरेबल ग्रुप मानेर चाहिँ हामी सबैले चाहिँ त्यसबारेमा चाहिँ नलेज भयो भने चाहिँ पोलिसी मेकरलाई चाहिँ पोलिसी बनाउन सजिलो हुन्छ।
घर बाहिरको दूषित हावाले स्वास्थ्यमा पार्ने असर एकतर्फ छँदैछ, अर्कोतर्फ घरभित्र हुने विभिन्न क्रियाकलापका कारण पनि घरभित्रको समेत हावा थप दूषित बन्ने गरेको छ। घरभित्र मानिसहरूले खाना पकाउन तथा तापका लागि जैविक ऊर्जा अर्थात् काठ दाउरा प्रयोग हुने चुलोको प्रयोग अहिले पनि गाउँघरमा हुने गरेको छ। विशेष गरी गाउँघरमा माटोको घरका साथै खाना पकाउन समेत काठ दाउरा बालेर खाना पकाउने भएकाले यसको प्रत्यक्ष प्रभाव विशेष गरी महिला, बालबालिका र बुढाबुढी पर्ने विज्ञ औलाउँछन्। घर बाहिरको प्रदूषण, विकास निर्माण तथा आधुनिकरणसँगै विकास भएका उद्योग, कल कारखाना, मोटर गाडीबाट निस्कने धुवाँ धुलोको कारण वायुको स्तर खस्कँदै गएको छ। यसरी विभिन्न कारणले वायुको स्तर घट्दै जाँदा विषाक्त हावाकै कारण विश्वभरका मानिसको 1 वर्ष 8 महिना औसत आयु घटेको समेत विदेशमा भएको अध्ययनले देखाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
स्रोत नियमनका नाममा सरकारले कडाई गर्दा गैर सरकारी संस्थाहरूले सहज रूपमा काम गर्न नसकेको गुनासो सरोकारवालाहरूले गरेका छन्। नागरिक संस्था सञ्चालनका लागि नीतिगत सुधारको महत्त्वपूर्ण पाटो हो। त्यसैले तत्काल नीतिगत सुधारका काम गरी संस्थाहरूलाई सहज वातावरण बनाउन आवश्यक रहेको उनीहरूको भनाइ छ। समाज कल्याण परिषदमा आबद्ध भएका करिब 54,000 गैर सरकारी संस्थामध्ये 2,000 संस्थाले मात्रै कार्यक्रम सञ्चालन गर्न सकेका छन्। यसले पनि नीतिगत सुधार आवश्यक रहेको बुझाउने उनीहरूको जिकिर छ। एक रिपोर्ट।
सरकारले गैर सरकारी संस्थालाई नियमन गर्न एकीकृत सामाजिक विकास ऐनको मस्यौदा निर्माण प्रक्रिया अगाडि बढाएसँगै गैर सरकारी संस्थाका प्रतिनिधिहरूले ऐन बनाउँदा नियमनका नाममा स्रोतमा कडाई गर्न नहुने माग राखेका छन्। समाज कल्याण परिषदमा आबद्ध रहेका करिब 54,000 गैर सरकारी संस्थामध्ये मुस्किलले 2,000 संस्थाले मात्रै कार्यक्रम सञ्चालन गर्न सकेको देखिन्छ। यसरी खुम्चिएका संस्थालाई चलायमान बनाउन पनि ऐनबाट व्यवस्थित र सहजता प्रदान गर्न उनीहरूको माग छ। नागरिक संस्थाहरू अहिले कम्पनी ऐन 2063, संस्था दर्ता ऐन 2034 र राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार दर्ता हुन्छन्। यसरी दर्ता भएका यी संस्थाको नियमन गर्ने मुख्य जिम्मेवारी समाज कल्याण परिषदलाई छ भने गृह मन्त्रालय र अर्थ मन्त्रालयबाट समेत यसको नियमन हुँदै आएको छ। विभिन्न देशबाट दाताहरूले सहयोग गर्ने रकम गृह, अर्थ, कानुन लगायतका मन्त्रालयका प्रतिनिधि र योजना आयोगका प्रतिनिधि राखेर गठन भएको महिला मन्त्रालय अन्तर्गत रहेको सहजीकरण समितिले पास गरेपछि मात्रै समाज कल्याण परिषदबाट पास हुन्छ। यो झन्झटिलो भएकाले सुधार गर्नुपर्ने उनीहरूको भनाइ छ।
तपाईँको 50, 30, 40, 50 वर्ष काम गर्ने संस्था जसले चाहिँ अरबौँ रुपियाँ नेपालमा ल्याएर खर्च ल्याएको पनि एउटै, 2-4 हजार ल्याएर आउनेको पनि एउटै, एकचोटि आएर अर्को पालि ढोका लगाउनेको पनि एउटै, एउटै खालको नियम सबैले ब्ल्याङ्केट बनाउनु एउटा ठुलो चुनौती हो। मैले बारम्बार भन्छु कि हिमालमा, पहाडमा, तराईमा एउटा बाक्लो ब्ल्याङ्केट लगायो भने के हुन्छ? त्यो खालको ब्ल्याङ्केट नियम हुँदैन कि राम्रोसँग वर्गीकरण, उसले गरेको आफ्नो सेक्टरमा गरेको कन्ट्रिब्युसन अनुसारको उसको महत्त्व र उसले गरेको कामको रिकग्निसन पनि गर्नुपर्छ।
ऐन जारी गर्दा गैर सरकारी संस्थाले स्वतन्त्र रूपमा काम गर्ने वातावरणको ग्यारेन्टी गर्नुपर्ने, एनजिओ आइएनजिओले कुन कुन क्षेत्रमा काम गर्न पाउने भन्ने कुरा स्पष्ट रूपमा उल्लेख हुनुपर्ने समेत गैर सरकारी संस्थाका प्रतिनिधिहरू बताउँछन्।
समाज कल्याणका प्रोजेक्टका फाइलहरू कहाँ आउँछन्? महिला मन्त्रालय मार्फत मन्त्री कहाँ गएर साइन गर्नुपर्छ आइएनजिओहरूको। गृह मन्त्रालय छुट्टै छ, अर्थ मन्त्रालय छुट्टै छ। यसो भएको हुँदाखेरि अबको आवश्यकता भनेको नीतिगत हिसाबले एकीकृत सामाजिक विकास ऐन भनेर विभिन्न पटक यही क्षेत्रमा काम गर्ने मान्छेहरूले उठाएका छन् यो कुरो। यसलाई समग्र सम्पूर्ण संस्थाका नियमनकारी, नियन्त्रणकारी, व्यवस्थापकीय निकायहरूलाई एकीकृत गरेर अब समाज कल्याण परिषदकै उच्चतम रूप छोटो मिठो छरितो ढङ्गले काम गर्न जरुरी छ।
नेपालको विकासका लागि 100 अर्ब रकम अन्तर्राष्ट्रिय गैर सरकारी निकायबाट आउनुपर्ने विज्ञहरूको प्रतिवेदन रहेकोमा अहिले जम्मा 2 अर्ब मात्रै आउँदा पनि धेरै रकम आएको भन्दै भ्रम छर्ने काम भइरहेको समाज कल्याण परिषदको भनाइ छ।
र अब अहिले एउटा भ्रम के छ भने नेपालमा धेरै पैसा आयो भन्ने छ। मैले त के देख्छु भने हामीलाई 100 बिलियन चाहिएको छ, हामीले 2 बिलियन जति पनि भित्राउन सकेका छौँ। 90 बिलियनभन्दा बढी चाहिँ रिसोर्स ग्याप देखिन्छ आउने 25-30 वर्षको लागि। मैले यो अहिले तत्काल 1-2 वर्षको कुरा गरेको छैन, आउने 25-30 वर्षमा त्यतिको भएपछि विकासको एउटा खाका कोर्न सकिन्छ भन्ने विज्ञहरूको यो प्रतिवेदनहरूले देखाएको कुरा हो र हामीसँग रिसोर्स ग्याप छ।
गैर सरकारी संस्थाको नियमन गर्नेदेखि दर्ता प्रक्रियासम्म एकद्वार प्रणाली मार्फत नै हुनुपर्ने र त्यसका लागि समाज कल्याण परिषदलाई बलियो बनाउनु पर्ने आवाज उठिरहेका बेला समाज कल्याण परिषदलाई नै खारेज गरेर महिला मन्त्रालय अन्तर्गत विभागका रूपमा राख्न महिला मन्त्रालयले सिफारिस समेत गरेको छ। गैर सरकारी संस्था नियमनका लागि सरकारी निकायबीच नै तालमेल समेत छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
अब पालो गुड न्युजको। गुड न्युज सधैँ on, brought to you by Ncell.
मैदानको अवस्था, सुरक्षा, फ्लडलाइट लगायत विषय उठाउँदै एएफसीले दशरथ रङ्गशालाको अन्तर्राष्ट्रिय मान्यता खोसेपछि नेपालले विश्वकप तथा एसिया कप छनौटका खेल घरेलु मैदानमा खेल्न पाएन। तर रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता फिर्ता पाएको पहिलो खेलमा नै दशरथ रङ्गशालाको दुरावस्था पुनः छरपष्ट भयो। गत साउन 29 गते भएको एएफसी च्यालेन्ज कपको प्लेअफ खेलमा मैदान पुरै हिल्लाम्मे देखियो। त्यो अवस्थाले देशको बेइज्जत भएको महसुस प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गरेका छन्। भुटानको पारोसँगको खेलमा दशरथ रङ्गशालाको अवस्थाले देशको बेइज्जत भएको भन्दै दशरथ रङ्गशालाको आवश्यक निर्माण काम उत्कृष्ट ढंगले सम्पन्न गर्न निर्देशन पनि दिएको छ। 25,000 दर्शक क्षमताको रङ्गशाला अपरिहार्य रहेको भन्दै मैदान चुस्त दुरुस्त बनाउन आग्रह गर्दै प्रधानमन्त्री ओलीले मैदानको दुरुपयोग नगर्न पनि सचेत गराएका छन्।
अरू खेलहरू खेल्न छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यतापट्टि ध्यान जाओस् र 10औं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ।
प्रधानमन्त्री स्तरबाटै रङ्गशालालाई उत्कृष्ट बनाउन निर्देशन दिएसँगै सुधार हुने अपेक्षा गरिएको छ। यसै पनि खेल विश्लेषकहरूले नेपाली फुटबलले प्रगति गर्न नसक्नुको कारक मैदानको स्तर, क्लब र लिगको संरचना अनि असक्षम नेतृत्व मान्दै आएका छन्। यता अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रङ्गशालाको मैदान मर्मतका लागि 3 लाख अमेरिकी डलर विनियोजन गरेको छ। एन्फाको सातौं कार्य समिति बैठकले रङ्गशाला मर्मत, रेखदेख, संरक्षण तथा परिचालनको जिम्मा संघबाटै गर्नका लागि युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवसँग माग गर्ने निर्णय गरेको छ। एन्फाले करिब 25 देखि 40 हजार दर्शक क्षमताको सुविधा सम्पन्न आधुनिक र अन्तर्राष्ट्रिय मापदण्ड सहितको फुटबल रङ्गशाला निर्माण गर्न आवश्यक देखिएको जनाएको छ। नयाँ रङ्गशाला निर्माणको लागि जग्गा उपलब्ध गराइदिनका लागि सरकारले अनुरोध गर्ने निर्णय पनि एन्फाले गरेको छ। त्यस्तै नयाँ रङ्गशाला निर्माण गर्न 22 लाख अमेरिकी डलर विनियोजन गर्ने महत्वाकांक्षी निर्णय समेत एन्फा बैठकले गरेको छ। रङ्गशाला निर्माणका लागि संघका उपाध्यक्ष दीपक खड्काको संयोजकत्वमा उपाध्यक्ष दावा लामा, कार्यसमिति सदस्य मनिष जोशी रहने 3 सदस्य समिति समेत गठन गरेको छ। एन्फाको निर्णयसँगै उपेक्षित खेल क्षेत्रमा केही सुधारको अपेक्षा गर्न सकिने भए पनि 40 वर्ष नेपालको अन्तर्राष्ट्रिय फुटबल यात्रामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सरकारले किन ध्यान दिएन, यो प्रश्न फुटबलसँग प्रत्यक्ष सरकार राख्ने सबैको हो। खेलमा भविष्य नदेख्दा त्यसै पनि राम्रा भनिएका धेरै खेलाडी विदेश पलायन भइसकेका छन्। यस्तोमा प्रधानमन्त्री ओलीको चासो र सक्रियता रङ्गशाला चुस्त दुरुस्त बनाउँदै खेल क्षेत्रलाई पनि व्यावसायिक बनाउनेतर्फ हुनुपर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षे हदम्यादको प्रावधान हटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मति रूपमा भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने प्रस्तावित व्यवस्थालाई अस्वीकार गर्ने निर्णय लिएको हो। रास्वपाका सभापति रवि लामिछानेले जनताले प्रश्न उठाएपछि हदम्यादको प्रस्ताव हट्न सफल भएको बताएका छन्। शुक्रबार राज्य व्यवस्था समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राम्रो टिम बनेपछि पार्टीको नेतृत्व छोड्ने बताएका छन्। पार्टीको कर्णाली प्रदेश स्तरीय परामर्श बैठकमा सहभागी हुन सुर्खेत पुगेका प्रचण्डले माहौल मिलाएर नेतृत्व छाड्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भ्रष्टाचार र बेथितिलाई जोगाउँदै सरकारले भ्रष्टाचारीको संरक्षण गर्ने काम जारी राखे सदन र सडकबाट प्रतिवाद गरिने चेतावनी दिएका छन्। शुक्रबार सुर्खेतमा भएको कार्यक्रममा उनले यस्तो बताएका हुन्। एकनारायण अर्यालले शुक्रबारदेखि सरकारको मुख्य सचिवको जिम्मेवारी सम्हालेका छन्। लीलादेवी कर्तौलाले शुक्रबारदेखि नै सेवाबाट अवकाश लिएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नवनियुक्त मुख्य सचिव एकनारायण अर्याललाई सुशासन कायम गर्न कर्मचारी प्रशासन चुस्त बनाउन निर्देशन दिएका छन्। सामाजिक सञ्जाल फेसबुकबाट अर्याललाई बधाई दिँदै प्रधानमन्त्रीले नागरिकलाई चुस्त सेवा दिन र विकास आयोजनालाई अगाडि बढाउन पनि निर्देशन दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयमा हाइड्रोजन रिफ्युलिङ स्टेसन तथा हाइड्रोजन गाडीको उद्घाटन गरेका छन्। काठमाडौँ विश्वविद्यालयले नेपाल आयल निगमको सहयोगमा स्थापित गरेको नेपालको पहिलो ग्रीन हाइड्रोजन उत्पादन, भण्डारण तथा रिफ्युलिङ स्टेसनको शुक्रबार उद्घाटन गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 10 को आउँदो एसईई परीक्षामा 70% सम्म विद्यार्थी उत्तीर्ण हुने गरी देशभर अनलाइनबाट शिक्षा सञ्चालनको घोषणा गरेका छन्। धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई शुक्रबार सम्बोधन गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले यस्तो घोषणा गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन काभ्रेको धुलीखेल जान हेलिकप्टर प्रयोग गरेका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री ओली काभ्रेको धुलीखेल जानका लागि प्रयोग गरेको हेलिकप्टरमा प्राविधिक समस्या देखिएको थियो। त्यसपछि फर्किने क्रममा उनले फेरि अर्को हेलिकप्टर प्रयोग गरे। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङ्बोले मुख्यमन्त्री हिक्मत कार्कीलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले पाँचथर विस्फोटको घटनामा परेका परिवारलाई क्षतिपूर्ति दिन र घटनाको छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँ स्थित आइतराज केरुङको घरमा विस्फोट पदार्थ विस्फोट हुँदा 2 वर्षीय प्रिन्सा सामा र 11 वर्षीय देप्सन सामाको ज्यान गएको थियो। विस्फोटमा 10 वर्षीय पवन राई र 7 वर्षीय देपेसन राई घाइते भएका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐनको मस्यौदा गृह मन्त्रालयबाट पारित भएर अर्थ मन्त्रालयमा पठाएको बताएका छन्। शुक्रबार मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री लेखकले यस्तो बताएका हुन्। सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम तय भएसँगै शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल भक्तपुर दरबार स्क्वायर पुगेका छन्। हरेक महिनामा एक दिन सार्वजनिक स्थानमा पुग्ने कार्यक्रमको शुभारम्भको लागि राष्ट्रपति भक्तपुर पुगेका हुन्। त्यहाँ उनले स्थानीयसँग मुलुक हितका लागि आवश्यक सुझाव समेत ग्रहण गरेका छन्। 2080 सालको मदन पुरस्कार मोहन मैनालीको पुस्तक मुकाम रणमैदानले पाउने भएको छ। मदन पुरस्कार गुठीको शुक्रबार बसेको बैठकले मुकाम रणमैदान पुस्तकका लागि मोहन मैनालीलाई मदन पुरस्कार 2080बाट सम्मान गर्ने निर्णय गरेको हो। मध्य प्रदेश लोकसेवा आयोगमाथि लिखित परीक्षामा पास भएको 6 जना उम्मेद्वारलाई अन्तर्वार्ता परीक्षाबाट वञ्चित गराएको आरोप लागेको छ। निर्धारित समयमा उपस्थित नभएको भन्दै 6 जना उम्मेद्वारको अन्तर्वार्ता नलिएपछि आयोग विरुद्ध उच्च अदालतमा रिट दायर भएको छ। संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको कार्यलाई प्रभावकारी बनाउन स्टियरिङ कमिटी गठन गरिएको छ। परिषदको दोस्रो बैठकले निर्णय प्रक्रियालाई समन्वय र व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको संयोजकत्वमा स्टियरिङ कमिटी गठन गर्ने निर्णय गरेको हो। सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षको बजेट 21 भदौभित्र ल्याउने तयारी गरेको छ। कङ्ग्रेसको नेतृत्वमा एमाले सहितको नयाँ गठबन्धन बनेपछि एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी नेतृत्वको तत्कालीन सरकारले ल्याएको 31.5 अर्ब बराबरको बजेट प्रदेशसभाबाट पारित हुन सकेको थिएन।
राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमका महामन्त्री पारस बाहुनलाई पदबाट बर्खास्त गरेको छ। पार्टी संगठन र नेतृत्वलाई असहज र असफल बनाउने क्रियाकलाप गरेको आरोपमा हटाइएको पारसलाई पठाइएको पत्रमा उल्लेख गरिएको छ। नेपाली कङ्ग्रेसले पेसागत तथा बुद्धिजीवी विभागलाई विस्तार गरेको छ। केन्द्रीय सदस्य डाक्टर लीला सङ्ग्रौलाको नेतृत्वमा रहेको विभागमा 10 जना सदस्य थपिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 14 स्थित कान्तिपुर कोलोनी नजिकैको झाडीमा चितुवा देखिएपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। ललितपुरको सातो बाटोबाट 2 किलोमिटर दूरीमा रहेको कोलोनी आसपास चितुवा कसरी आइपुग्यो भन्नेमा स्थानीय अनभिज्ञ छन्। पुनर्निर्माण गरिएको एक वर्षमै पशुपति स्थित महास्नान घर भाँसिएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले जीर्णोद्धार गरेको महास्नान घर सञ्चालनमै नआई भाँसिएको पशुपति कोषले जनाएको छ। पोखराको गण्डकी मेडिकल कलेजले 4 अर्ब लगानी थपेर भौतिक पूर्वाधारको क्षमता बढाउने भएको छ। 550 शैय्याको मेडिकल कलेजलाई बढाएर 750 शैय्या क्षमताको बनाउने योजना छ। अमेरिकाको टेक्ससमा नेपाली विद्यार्थी 21 वर्षीय मुना पाण्डेको हत्या अभियोगमा 51 वर्षीय बीबी सिंह शाह पक्राउ परेका छन्। शाहले लुटपाटका क्रममा गोली हानी मुनाको हत्या गरेको अदालती कागजातमा उल्लेख छ। दाङमा तत्कालीन थारू राजा दङ्गी शरणको स्मरणमा हुलाक टिकट प्रकाशन गरिने भएको छ। थारू राजा दङ्गी शरणले राज गरेको क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्य रहेको छ। बबई सिँचाइको नहरले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। बारबर्दिया नगरपालिका 9 की 3 वर्षीय प्रिन्सा चौधरीको नहरले बगाउँदा ज्यान गएको हो। धनुषाको शिरेश्वर नाथ नगरपालिकाको सखुवा महेन्द्रनगर स्थित नेपाल आयल निगमको डिपोमा एकजनाको हत्या भएको छ। हत्या हुनेमा सिराहाको सिराहा नगरपालिका 3 मखनाहाका 40 वर्षीय राकेश वर्मा रहेका छन्। अरणीको राजमार्ग अन्तर्गत काभ्रेको भुल्बु गाउँपालिका 10 स्थित 56 किलो भन्ने स्थानमा बसले ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। काठमाडौँबाट बाह्रविसेतर्फ गइरहेको बसले ठक्कर दिँदा सडकमा हिँडिरहेको एक महिलाको मृत्यु भएको हो। हावाहुरी र चट्याङका कारण गुल्मीका 4 पालिकामा विद्युत आपूर्ति बन्द भएको छ। बिहिबार बेलुकी हावाहुरीसँगै परेको चट्याङले ट्रान्सफर्मर पोल र तारमा क्षति पुगेकोले विद्युत आपूर्ति बन्द भएको नेपाल विद्युत प्राधिकरण गुल्मीले जनाएको छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीबाट प्राप्त प्रतिफलले कुल प्रत्यक्ष वैदेशिक लगानी वृद्धि हुँदै आएको छ। तर पछिल्ला वर्षहरूमा खुद प्रत्यक्ष वैदेशिक लगानीमा पनि गिरावट आएको देखिएको छ। एमबीबीएसको प्रवेश परीक्षाको नतिजा प्रकाशन गरिएको छ। परीक्षार्थीले आफ्नो प्रोफाइलबाट समेत नतिजा हेर्न सक्नेछन्। इजरायलले केयर गिभरका लागि लैजाने 22 जना नेपाली गोला प्रथाबाट छनौट गरेको छ। इजरायलको जनसङ्ख्या तथा अध्यागमन प्राधिकरण पेवाले गोला प्रथा मार्फत 2204 जना नेपाली कामदारको छनौट गरेको हो। दोस्रो बजारमा धितोपत्र कारोबार गर्नका लागि आफैले अनलाइन प्रणाली TMS trade management system चलाउनेको संख्या 23,31,350 पुगेको छ। नेपाल स्टक एक्सचेन्जको तथ्याङ्क अनुसार साउन मसान्तसम्म सो संख्याले TMS को युजर नेम र पासवर्ड लिएको हो। अघिल्लो दिन हालसम्मकै उच्च मूल्य रेकर्ड बनाएको सुनको मूल्य शुक्रबार तोलामा 300 रुपैयाँले घटेर कारोबार भएको छ। सुनको शुक्रबार प्रति तोला 1,52,900 रुपैयाँमा कारोबार भएको हो। राजमार्गमा सञ्चालन हुन नदिने निर्णय विरुद्ध सिटी रिक्सा चालकले विराटनगर महानगरपालिका कार्यालय घेराउ गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले विराटनगर महानगरसँगको समन्वयमा बिहिबारदेखि महानगर क्षेत्रभित्र पर्ने कोशी राजमार्गमा सिटी रिक्सा सञ्चालन गर्न रोक लगाएको छ। एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गतको विद्युत प्रसारण आयोजना अन्तर्गत बन्ने न्यू बुटवल गोरखपुर 18 किलोमिटर अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्झौता हस्ताक्षर भएको छ। नेपाल विद्युत प्राधिकरणले यो खण्डको निर्माण अति जरुरी रहेको भन्दै प्याकेजमा निर्माण गर्न दबाब दिएपछि एमसीएले छुट्टै बोलपत्र गरेको थियो। पोखरा पर्यटन परिषदको अध्यक्षमा तारानाथ पहारी निर्वाचित भएका छन्। महासचिवमा नेपाल पर्वतारोहण सङ्घ गण्डकीका पूर्व अध्यक्ष जीवन सापकोटा निर्वाचित भएका छन्। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध फेरि खोलिँदैछ। बाँध शनिबार दिउँसो 12 बजेदेखि आइतबार बेलुकासम्म खोलिनेछ। नेपाली तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पेरिस पारा ओलम्पिकको पहिलो चरणमा भेनेजुएलाकी वेलेरिया मोरान्सलाई पराजित गरेकी छन्। शुक्रबार भएको खेलमा उनले मोरान्सलाई 31-0ले पराजित गरेकी हुन्। यो सँगै उनी क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा भिसेन्जो अल्बर्टो एनेसको सम्झौता थप नगर्ने निर्णय गरेपछि अब नयाँ फुटबल प्रशिक्षक नियुक्ति गर्ने प्रक्रिया थाल्ने भएको छ। एन्फा कार्य समितिको बैठकले एनएसको सम्झौता थप नगर्ने निर्णय गरेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपालमा आधुनिक नयाँ रङ्गशाला बनाउन प्रारम्भिक चरणमा $22 लाख छुट्याउने निर्णय गरेको छ। एन्फाको केन्द्रीय कार्य समितिको बैठकले नेपालमा नयाँ रङ्गशाला अति आवश्यक देखिएकोले जग्गा उपलब्ध गराउन सरकारलाई आग्रह गर्ने निर्णय समेत गरेको छ। चेल्सी विरुद्धको दोस्रो स्पेलको अन्त्य गर्दै रोमेलु लुकाकु नेपोलीमा प्रवेश गरेका छन्। प्रशिक्षक एन्टोनियो कोर्टका अनुसार बेल्जियमका स्ट्राइकरले तत्काल खेल्न सक्ने बताएका छन्। अन्तरिम प्रशिक्षक ली कार्सलेले एन्जल गोमेज र नोनी मादुकेलाई समेट्दै इङ्ल्यान्डको टोली घोषणा गरेका छन्। इङ्ल्यान्डले नेसन्स लिगमा आयरल्यान्डसँग 7 र फिनल्यान्डसँग 11 सेप्टेम्बरमा खेल्दैछ। इङ्ल्यान्डका ब्याट्सम्यान जो रुटले श्रीलङ्का विरुद्धको दोस्रो टेस्टमा शतक प्रहार गरेका छन्। रुटको करियरको यो 33औं शतक हो। उनले 33 शतक बनाएका इङ्ल्यान्डका महान खेलाडी एलिस्टर कुकको कीर्तिमानी बराबरी गरेका छन्। भारतका विदेश मन्त्री एस जयशङ्करले छिमेकी सधैँ समस्या बनिरहने बताएका छन्। उनले छिमेकीसँग सम्बन्ध बनाइराख्न निकै कठिन हुने बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा एउटा पुस्तक विमोचन कार्यक्रममा जयशङ्करले विश्वका जुनसुकै देशलाई हेर्ने हो भने पनि छिमेकी एउटा समस्या बनेको पाइने बताए। भारतीय जनता पार्टी भाजपाकी लोकसभा सांसद कङ्गना रनावतको अर्को बयान पनि विवादित बनेको छ। अभिनेत्री समेत रहेकी उनको बयानलाई लिएर कङ्ग्रेसले भाजपालाई निशाना बनाएको छ। कङ्गनाले हालै आफ्नो एक अन्तर्वार्तामा मानिसहरू जातको बारेमा धेरै सोच्दैनन् भन्दै जातिको जनगणना गर्नु हुँदैन भनेकी थिइन्। जापानमा सानसान टाइफुनका कारण मर्नेको संख्या 6 पुगेको छ। टाइफुनका कारण शुक्रबार देशभरमा कीर्तिमानी वर्षा भइरहेको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा आतंकवादी लडाकु समूहको बिगबिगी बढ्दै गएको पाइएको छ। अफगानिस्तानसँग सीमा जोडिएका क्षेत्रमा पाकिस्तानमा सक्रिय लडाकु समूहको सक्रियता बढ्दै गएको हो। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा शुक्रबार बिहान गएको पहिरोमा परी 12 जनाको मृत्यु भएको छ। सरकारी उद्धार संस्था रेस्क्युले एक विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। क्यानाडाबाट 70,000 विदेशी विद्यार्थीलाई आफ्नो देश फर्काइने जोखिम बढेको छ। पीआर भर्ना घटाउने निर्णय गरेपछि विभिन्न देशबाट गएका विद्यार्थीहरू फर्काइन सक्ने जोखिम बढ्दै गएको हो। र बालबालिकालाई पोलियोको खोप दिन गाजामा निश्चित समय युद्धविराम गर्न इजरायल सहमत भएको छ। 6,40,000 बालबालिकालाई खोप दिन लक्ष्य राखिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भ्रष्टाचारमा 5 वर्ष हदम्याद हटाउन संसदीय समितिमा सर्वसम्मति। हदम्याद राख्ने अडानमा ओलीलाई धक्का। सरकारको प्रस्तावमा हदम्याद हटेको सभापति खतिवड़ाको भनाई।
सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु।
पार्टी सत्तामा प्रश्न उठ्न थालेपछि प्रचण्डलाई स्पष्टीकरण दिने हैरानी। माओवादी केन्द्र नफुट्ने जिकिर, अध्यक्ष पदभन्दा प्रचण्ड माथि भन्दै नेताहरूलाई धम्की।
प्रचार शङ्काहरू भएका छन्, त्यसलाई खारेज गरियो सर्वसम्मत रूपमा। हाम्रो पार्टी फुट्दैन।
यात्रु खचाखच बोक्नुपर्ने सिजनमा वायुसेवा निगमका जहाज ग्राउन्डेड। व्यापारको समयमा सेटिङले विमान थन्काइएको आशंका। अध्यक्षलाई स्पष्टीकरणसँगै सरकारले कडा कदम चाल्नु पर्नेमा जोड।
तिनटा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन।
नेपालमा दूषित हावाका कारण वर्षेनी 130 भन्दा बढीको मृत्यु। काठमाडौँमा नेपालकै खराब अवस्था, गर्भवती र बालबालिकामा उच्च प्रभाव।
विभिन्न स्वास्थ्य समस्याहरू ल्याउँछ बच्चा र आमाहरूको, यिनीहरू एकदम भल्नरेबल हुन्।
र दशरथ रङ्गशालाको हालतपछि प्रधानमन्त्री ओलीद्वारा मैदान स्तरोन्नतिमा सम्झौता नगर्न खबरदारी। एन्फाद्वारा मैदान मर्मतका लागि $3 लाख विनियोजन, 40,000 क्षमताको मैदान निर्माणमा जोड।
अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ। तर।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डीसीलाई बनाउने आन्तरिक तय भइसकेको अवस्थामा खुला प्रतिस्पर्धा भन्दै आवेदन माग्ने, सर्टलिस्टमा 3 जनाको नाम सिफारिस गर्ने जस्तो नाटक गरिरहन आवश्यक थियो? थियो भन्नेले तालीमा र थिएन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।